पास्टर गणेश, यहाँले प्रश्न पारिदिनुहोस् न कि आज हामीले क्रुस भन्ने विषयलाई लिएका छौँ र क्रुस भन्दै गर्दा क्रुस भन्नुको अर्थ के हो र क्रुस नै किन त, यहाँले प्रश्न पारिदिनुहोस्।
यो चाहिँ प्रभु येशू ख्रीष्टको क्रुस हैन अत्यन्तै ऐतिहासिक र वास्तवमा परमेश्वरको अनन्त योजना नै त्यही हो कि र प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु। जब हामी प्रकाश 13:8 हेर्छौँ भने उहाँलाई चाहिँ संसारको उत्पत्तिदेखि मारिनु भएको थुमा भनेर बताइएको छ। भनेपछि संसारको उत्पत्ति हुनु भन्नु मतलब उहाँ नै त्यो जग हुनुहुन्छ। यो उत्पत्ति भन्ने शब्द चाहिँ जग भन्ने शब्दको निम्ति प्रयोग गरिएको छ। भनेपछि येशू ख्रीष्ट क्रुसमा टाँगिनु नै त्यो चाहिँ जग हो, त्यो चाहिँ मुख्य कुरा हो। त्यहाँबाट यी सम्पूर्ण कुराहरू छ, आज हामी मानिस यहाँ छौँ अनि सम्पूर्ण सृष्टि सम्पूर्ण ब्रह्माण्ड यहाँ छ, यो सब परमेश्वरको अनन्त योजनाको कारणले गर्दाखेरि भएको। भनेपछि परमेश्वरको अनन्त योजनाको मुख्य विषयवस्तु नै येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु हो। कि परमेश्वरलाई थाहा थियो उहाँले मानिसलाई सृष्टि गर्नुहुन्छ र मानिसले चाहिँ पाप गर्नेछ र मानिस चाहिँ पतन हुनेछ र आफ्नो पापमा ऊ जिउनेछ र परमेश्वरको वास्ता गर्ने छैन, ऊ परमेश्वरको विरोधी हुनेछ। तर उहाँको परमेश्वरको अनन्त योजनामा यही थियो कि परमेश्वरको पुत्र मानिसहरूको निम्ति एउटा छुटकाराको दाम तिर्नको निम्ति क्रुसमा टाँगिनको निम्ति मानव रूप धारण गरेर आउनुहुनेछ र उहाँ क्रुसमा टाँगिनुहुनेछ, चिहानमा गाडिनुहुनेछ र तेस्रो दिनमा चाहिँ बौरी उठ्नुहुनेछ। भनेपछि परमेश्वरले यो सम्पूर्ण कुरा बनाउनुको चाहिँ उद्देश्य योजना भनेकै र त्यो योजनाको मुख्य केन्द्र अथवा मुख्य विषयवस्तु भनेकै प्रभु येशू ख्रीष्ट मानिसको रूप धारण गरेर क्रुसमा एक दिन टाँगिनुहुनेछ। भनेपछि प्रभु येशूको क्रुसको मुख्य दुईवटा कुरा भनेकै याद गर्नुहोस् त, प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि उहाँ क्रुसमा टाँगिनु भयो। अनि उहाँ किन क्रुसमा टाँगिनु भयो भन्दाखेरि सबभन्दा पहिला चाहिँ परमेश्वरको अनन्त योजनालाई कार्यान्वयन गर्न अथवा पुरा गर्नको निम्ति उहाँ क्रुसमा टाँगिनु भयो। कारण किन? परमेश्वरको अनन्त योजनाको मुख्य विषय भनेकै मानिसहरूलाई बचाउनको निम्ति एक दिन परमेश्वर पुत्र चाहिँ मानिस बनेर आउनुहुनेछ र उहाँ क्रुसमा टाँगिनुहुनेछ, चिहानमा गाडिनुहुनेछ र तेस्रो दिनमा बौरी उठ्नुहुनेछ। भनेपछि उहाँ येशू ख्रीष्ट किन क्रुसमा टाँगिनु भयो? उहाँले परमेश्वरको अनन्त योजनालाई चाहिँ पुरा गर्न अथवा कार्यान्वयन गर्न चाहिँ उहाँ क्रुसमा टाँगिनु भयो। अनि दोस्रो कुरा उहाँ तपाईँ हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो। त्यो अनन्त योजनामा परमेश्वर पुत्र चाहिँ येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनुहुन्छ। र किन टाँगिनुहुन्छ? हामी पापी मानिसहरूलाई बचाउनको निम्ति, हामी पापी मानिसहरूलाई मुक्ति दिनको निम्ति, हामी पापी मानिसहरूलाई चाहिँ छुटकारा दिनको निम्ति, पाप क्षमा दिनको निम्ति, स्वर्गीय स्थानहरूमा राख्नको निम्ति र परमेश्वरसँग सदाको निम्ति गाँच्नको निम्ति, मिलाप गराउनको निम्ति चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। भनेपछि त्यही भएर येशू ख्रीष्ट पहिला परमेश्वरको अनन्त योजनालाई कार्यान्वयन गर्न, पुरा गर्न क्रुसमा टाँगिनु भयो। अनि दोस्रो तपाईँ हामीलाई मुक्ति दिनको निम्ति हाम्रो सट्टामा उहाँ क्रुसमा टाँगिनु भयो। त्यही भएर परमेश्वरको अनन्त योजनाको मुख्य कुरा नै क्रुस हो। अनि त्यो क्रुसमा टाँगिनु भएको प्रभु येशू ख्रीष्ट जो सम्पूर्ण कुराको अधिकारी र सम्पूर्ण कुरामाथिको शासक हुनुहुन्छ।
धन्यवाद छ। पास्टर गणेश, यहाँले प्रश्न पारिदिनुहोस् न कि बाइबलले क्रुसको विषयमा कसरी व्याख्या गर्छ?
याद गर्नु, येशू ख्रीष्ट क्रुसमा आएर टाँगिनु भयो। अघि हामीले भने जस्तै त्यो परमेश्वरको अनन्त योजना भयो। अनि अघि पास्टर सुभाषले सुन्दर कुरा बताउनु भयो कि रोमीहरूले चाहिँ क्रुसमा सजाय दिने चाहिँ कानुन निर्माण गरेको हामी देख्न सक्छौँ। तर सँगै येशू ख्रीष्ट आउनुभन्दा 1000 वर्ष अगाडि दाउदले भजन सङ्ग्रह 22 अध्यायमा मसीहको विषयमा यस्तो लेखेका थिए। त्यहाँ चाहिँ यस्तो लेखिएको छ भजन सङ्ग्रह 22:16 जब हामी भजन सङ्ग्रह 22 अध्याय हेर्छौँ भने यसले चाहिँ मसीहको विषयमा बताउँदछ कि एक दिन मसीह आउनुहुनेछ, परमेश्वर मानिस भएर आउनुहुनेछ, उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले के के गर्नुहुन्छ? अनि त्यो मध्ये एउटा उदाहरण चाहिँ दुष्टहरूको झुन्डले मलाई चारैतिरबाट थुनेको छ, तिनीहरूले मेरा हात र मेरा पाउहरू छेडे, चाहिँ 16 पद हो भजन सङ्ग्रह 22 को। भनेपछि यहाँ चाहिँ येशू ख्रीष्ट आउनुभन्दा 1000 वर्ष अगाडि नै दाउदले भन्दैछन् कि एक दिन मसीह आउनुहुनेछ र मसीहको चाहिँ हात र पाउ छेडिनेछ। त्यतिखेर क्रुसको सजाय चाहिँ इतिहासमा थिँदा पनि थिएन, त्यो पछि सुरु भएको। अघि पास्टर सुभाषले सुन्दर ढङ्गले व्याख्या गर्नुभयो। भनेपछि जतिखेर एउटा क्रुसको चित्र कुनै मानिसको मनमा नपसेकै बेलामा भजन सङ्ग्रहमा दाउदले भविष्यवाणी गर्दै यो लेख्छन् कि एक दिन मसीह आउनुहुनेछ र मसीहको चाहिँ दुवै हात र पाउ चाहिँ छेडिनेछ। अनि त्यो चाहिँ येशू ख्रीष्टको क्रुसलाई चित्रित गरेको हामी देख्न सक्छौँ। भनेपछि यो चाहिँ परमेश्वरको अनन्त योजना हो कि मसीह एक दिन आउनुहुनेछ, प्रभु येशू ख्रीष्ट एक दिन आउनुहुनेछ र उहाँले चाहिँ क्रुसमा उहाँ चाहिँ टाँगिनुहुन्छ। अनि त्यति मात्र होइन, जब हामी जकरिया 12:10 पनि हेर्छौँ भने त्यहाँ पनि उहाँले भन्नुहुन्छ जसलाई तिनीहरूले छेडेका थिए, जसलाई तिनीहरूले छेडेका थिए। यो पनि येशू ख्रीष्ट आउनुभन्दा लगभग 400-500 वर्ष अगाडि लेखिएको पुस्तक हो, लगभग 400 वर्ष अगाडि लेखिएको चाहिँ पुस्तक हो। जकरियाले भन्दैछन् कि तिनीहरूले परमेश्वरलाई चाहिँ छेडेका छन्, यहाँ मसीहलाई छेडेका छन्, स्वयं परमेश्वरलाई नै छेडेका छन् भनेर बताइएको छ। अनि नभन्दै येशू ख्रीष्ट आउनुहुन्छ र उहाँको हात पाउ चाहिँ छेडिन्छ। अनि जकरियाले पहिले भविष्यवाणी गर्दैछन् कि एक दिन मसीह स्वयं परमेश्वर मानव जातिलाई छुटकारा दिनको निम्ति, मुक्ति दिनको निम्ति आउनुहुनेछ अनि उहाँको हात पाउ चाहिँ छेडिनेछ। दाउदले त्यो कुरा 1000 वर्ष अगाडि भविष्यवाणी गरे, जकरियाले 400-500 वर्ष अगाडि त्यो कुरालाई भविष्यवाणी गरे। अनि नभन्दै येशू ख्रीष्ट आउनुभयो र पिताको अनन्त योजना अनुसार नै उहाँ क्रुसमा टाँगिनु भयो। त्यही भएर येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भयो। अनि उहाँ हाम्रो निम्ति टाँगिनु भयो, उहाँ आफ्नो निम्ति होइन। अनि येशू ख्रीष्ट यस संसारमा छँदाखेरि उहाँले कहिले पनि पाप गर्नु भएन, उहाँले कहिले पनि झुट बोल्नु भएन, उहाँले कहिले पनि खराबी गर्नु भएन, उहाँले कहिले पनि दुष्ट्याइ गर्नु भएन। उहाँले प्रेम गर्नुभयो, करुणा देखाउनु भयो, दया देखाउनु भयो, मानिसहरूलाई वास्ता गर्नुभयो, मानिसहरूलाई उत्साह दिनुभयो, मानिसहरूलाई उहाँले उचाल्नुभयो, तर उहाँले कहिले पनि पाप गर्नु भएन।
उहाँले कहिले पनि झुट बोल्नु भएन। अनि पापै नगर्नुहुने व्यक्ति चाहिँ किन क्रुसमा टाँगिनु भयो? ताकि तपाईँ हामी पाप गर्नेहरूले चाहिँ जीवन पाउन सकौँ भनेर, ताकि तपाईँ हामी पापीले चाहिँ जीवन पाउन सकौँ भनेर। अनि उहाँ क्रुसमा टाँगिनु भयो, हाम्रो निम्ति टाँगिनु भयो, हाम्रो सट्टामा टाँगिनु भयो। अनि जस कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टमा भएको मुक्ति चाहिँ आज हामीसँग उपलब्ध छ। भनेपछि क्रुसमा चाहिँ आज परमेश्वरले मानिसहरूलाई भेट्न चाहनुहुन्छ। क्रुसमा चाहिँ परमेश्वरले मानिसहरूलाई भेट्नुहुन्छ। अनि मसँग यदि प्रश्न छ भने खोइ त परमेश्वर कहाँ हुनुहुन्छ? अनि परमेश्वरले चाहिँ क्रुस राखिदिनु भएको छ। अनि त्यो क्रुसमा आएर चाहिँ परमेश्वरको पुत्र स्वयं हाम्रो निम्ति टाँगिनु भएको थियो। अनि आज हामी क्रुसमा चाहिँ त्यो जवाफ पाउँदछौँ। अनि क्रुस नै परमेश्वरको अनन्त योजनाको केन्द्र रहेको हामी बाइबलले सुन्दर ढङ्गले व्याख्या गरेको देख्न सक्छौँ।
गणेश, यहाँले बताइदिनुहोस् न कि हरेक मानिसले, प्रत्येक मानिसले क्रुसको बारेमा जान्न र क्रुसमा के गरियो भन्ने कुरा थाहा गर्न आवश्यक छ भने किन आवश्यक?
अद्भुत कुरा। जब हामी लुका 23 अध्यायको 39देखि 43 सम्म हेर्छौँ भने त्यहाँ येशू ख्रीष्टको छेउछाउमा चाहिँ अरू दुई चोरहरू पनि टाँगिएको हामी देख्न सक्छौँ। येशू ख्रीष्ट जसले पापै गर्नु भएन, उहाँ चाहिँ बिचमा टाँगिनु भएको थियो, उहाँको छेउमा चाहिँ दुईजना चोरहरू थिए। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो, तर यी दुईजना चोरहरू चाहिँ आफ्नो कारणले, उनीहरूकै कारणले, उनीहरूको अपराधको कारणले क्रुसमा टाँगिएका थिए। अनि उनीहरू बिच कुरा हुन्छ। अनि 39 पदमा हामी हेर्छौँ भने, अनि झुन्डाइएका कुकर्मीहरूमध्ये एकजनाले यसो भन्दै उहाँलाई निन्दा गर्यो, तिमी ख्रीष्ट हौ भने आफैलाई र हामीलाई बचाऊ। एउटा चोरले भन्दैछ, हामीलाई पनि बचाऊ, तिमीलाई पनि बचाऊ, ताकि हामी गएर फेरि संसारमा बाँच्न सकौँ। अनि त्यसपछि तर अर्कोले, होइन, अर्कोपट्टि रहेको चोरले चाहिँ भन्छ, तर अर्कोले जवाफ दिँदै यसो भनेर त्यसलाई हपार्यो, के तँ परमेश्वरको डर मान्दैनस्, जबकि तँ पनि त्यही दण्डमा परिरहेकै छस्? हामीले त साँच्चै न्याय अनुसार नै, किनकि हामीले आफ्नो कामहरूको उचित फल पाइरहेका छौँ, तर यी मानिसले कुनै अनुचित काम गरेका छैनन्। अनि उसले येशूलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झनुहोस्। अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँचो भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। भनेपछि यो दुईवटा चोरहरूले सुरुमा येशू ख्रीष्टको निन्दा गरे, तर एउटा चोरले अझै पनि निन्दा गरिरहेको छ, तर अर्को चोरले चाहिँ थाहा पायो कि त्यहाँ वरिपरि भइरहेको घटनाहरूले गर्दाखेरि ओ यो बिचमा, हाम्रो बिचमा क्रुसमा टाँगिनु हुने व्यक्ति चाहिँ फरक हुनुहुन्छ, अत्यन्तै फरक हुनुहुन्छ। अनि उसले त्यसलाई बुझ्यो। अनि उसले अर्को निन्दा गर्ने चोरलाई भन्यो, तर म त हाम्रो अपराधको कारणले क्रुसमा टाँगिएका छौँ, तर जो व्यक्ति हाम्रो बिचमा टाँगिनु भएको छ उहाँ चाहिँ हाम्रो निम्ति हाम्रो पापलाई लिएर क्रुसमा मर्नुभयो। अनि उसले येशू ख्रीष्टलाई स्वीकार गरेको, अनि त्यो व्यक्तिले मुक्ति पाएको, अनि त्यो व्यक्ति चाहिँ स्वर्गीय नागरिक भएको हामी देख्न सक्छौँ। भनेपछि हो, येशू ख्रीष्टले आफ्नो जीवनकालमा धेरै चिन्ह र चमत्कारहरू गर्नुभयो। उहाँले मरेको मानिसहरूलाई बिउताउनु भयो, उहाँ पानीमाथि हिँड्नुभयो, आँधीलाई शान्त पार्नुभयो, उहाँले अपाङ्गता भएका मानिसहरूलाई निको पार्नुभयो, आँखा देख्न नसक्ने मानिसहरूलाई निको पार्नुभयो, अनि त्यसपछि खराब आत्माले ग्रसित मानिसहरूलाई चाहिँ उहाँले निको पार्नुभयो। तर उहाँले त्यति मात्र गर्नुभएको भए एउटा जादुगरको रूपमा मात्र उहाँ चिनिनुहुन्थ्यो, तर उहाँ क्रुसमा गएर मर्नुभयो, क्रुसमा गएर टाँगिनु भयो। कारण किन? उहाँले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। हामी पापको कारणले हामी नरकमा गएको उहाँले चाहनु भएन, त्यही भएर उहाँले हाम्रो पापहरूलाई बोकेर क्रुसमा उहाँ मर्नुभयो। त्यही भएर अब हामी दण्डको, न्यायको, नरकको, क्रोधको सन्तान होइनौँ, तर अब हामी चाहिँ मुक्ति पाउन सकौँ र हाम्रो सट्टामा येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। अनि त्यति मात्र होइन, उहाँ तेस्रो दिनमा बौरी पनि उठ्नुभयो। यदि हाम्रो पापको निम्ति हामी आफै मर्नुपर्ने हो भने हामी मरेको मरै हुन्छौँ, तर एउटा पापै नचिन्नुहुने कोही चाहिँ हाम्रो पापलाई लिएर क्रुसमा टाँगिनु भयो भने उहाँले त्यो पापलाई आफ्नो मृत्यु, आफ्नो क्रुसद्वारा दण्ड पनि दिनुभयो, त्यसको असरलाई हटाइदिनु भयो। अनि त्यति मात्र होइन, उहाँ मृत्युबाट बौरी उठ्नुभयो र विजय घोषणा गर्नुभयो। आज जस कसैले येशू ख्रीष्टमाथि विश्वास गर्दछ उसले मुक्ति पाउँछ, उसले पाप क्षमा पाउँछ। अनि यदि तपाईँ साँच्चै नै यो पाप क्षमा, मुक्ति, अनन्त जीवन पाउन चाहनुहुन्छ भने येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, अनि त्यो कुरा तपाईँको जीवनमा वास्तविक हुन्छ।